हिजो हामीले यो प्रस्थानको किताब 22 अध्याय पढेको थियौँ, जहाँ इस्राएलीहरूले चाहिँ एउटा सुनको बाछा बनाएर त्यसलाई दण्डवत गरेको थियो अनि बलिहरू पनि चढाएको कुराहरू पढेको थियौँ है। आज हामी प्रस्थानको किताब 33 अध्याय पढ्नेछौँ, एक्सोडस च्याप्टर 33। यसको शीर्षक छ इस्राएलीहरूको पश्चाताप। 1। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यहाँबाट हिँड, तिमी र यी मानिसहरू जसलाई तिमीले मिश्र देशबाट निकालेर ल्याएका छौ, अनि माथि त्यस देशमा जाऊ जसको विषयमा म तिम्रो वंशलाई यो देश दिनेछु भन्दै मैले अब्राहम, इसहाक र याकूबसँग शपथ खाएको छु। 2। अनि म तिम्रा अघि अघि एउटा दूत पठाउनेछु, अनि म कनानी, एमोरी, हित्ती, परिज्जी, हिब्बी र यबूसीहरूलाई धपाइदिनेछु। 3। त्यस देशमा जाऊ जहाँ दुध र मह बग्छन्, किनकि तिम्रो बीचमा भई म माथि जाने छैन, किनभने तिमीहरू एउटा हठी जाति हो, नत्र त म तिमीलाई बाटैमा नाश पार्नेछु। 4। अनि जब मानिसहरूले यो खराब वचन सुने तब तिनीहरूले विलाप गरे, अनि तिनीहरूमध्ये कसैले पनि आफ्ना गहनाहरू पहिरेन। 5। किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, इस्राएलीहरूलाई भन, तिमीहरू एउटा हठी जाति हौ, एकैछिन पनि म तिम्रो बीचमा भई माथि जानु हो भने म तिमीलाई शेष पार्नेछु। यसकारण अब तिमीले आफूबाट आफ्ना गहना फुकाल र तिमीसित मैले के गर्नुपर्ने हो सो म जानु। 6। अनि होरेब पर्वततिर इस्राएलीहरूले आफ्ना गहनाहरू फुकाले। भेट हुने पाल छाउनी बाहिर। 7। तब मोशाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर छाउनीदेखि टाढामा टाँगे र त्यसलाई भेट हुने पाल भने। अनि यस्तो हुन्थ्यो, परमप्रभुको खोज गर्ने हरेक जन त्यससित भेट हुने पालमा जान्थ्यो जो छाउनी बाहिर थियो। अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालमा जानलाई बाहिर निस्कन्थे तब सबै मानिसहरू उठ्थे र हरेक मानिस आफ्नो पालको ढोकामा उभिन्थ्यो। अनि मोशा त्यस पालभित्र नपसुन्जेल उनको पछि हेरिरहन्थ्यो। 9। अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर त्यस पालको ढोकामा उभिन्थ्यो अनि परमप्रभु मोशासँग कुरा गर्नुहुन्थ्यो। 10। अनि सबै मानिसहरूले बादलको खाँबालाई त्यस पालको ढोकामा उभिरहेको देख्थे अनि सबै मानिसहरू उठ्थे र तिनीहरू हरेकले आफ्नै पालको ढोकाबाट दण्डवत गर्थे। 11। अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोशा छाउनीमा फर्कन्थे र उनको सेवक नुनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्कँदैनथे। मोशाको बिन्ती। 12। तब मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जाऊ भन्नुभयो, तर तपाईँले मेरो साथमा कसलाई पठाउनुहुन्छ सो कुरा तपाईँले मलाई जनाउनु भएको छैन। तरै पनि तपाईँले भन्नुभएको छ, म तिमीलाई नामैले चिन्दछु, साथै मेरो दृष्टिमा तिमीले अनुग्रह पनि पाएका छौ। 13। यसकारण अब म तपाईँलाई बिन्ती गर्दछु, यदि मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा अनुग्रह पाऊँ, अनि यो जाति तपाईँकै मानिसहरू हुन् भनी याद गरिदिनुहोस्। 14। अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ अनि म तिमीलाई विश्राम दिनेछु। 15। अनि उनले उहाँलाई भने, तपाईँको उपस्थिति मेरो साथमा जाँदैन भने हामीलाई यहाँबाट नलैजानुहोस्। 16। किनकि मैले र तपाईँका मानिसहरूले तपाईँको दृष्टिमा अनुग्रह पाएका छौँ भने तब केद्वारा जान्न सकिन्छ? तपाईँ हाम्रो साथमा जानुभएकोमा जानिन्छ होइन र? यसरी हामी, म र तपाईँका मानिसहरू पृथ्वीको सतहमा बस्ने सबै जातिहरूभन्दा भिन्नै ठहरिनेछौँ। 17। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले जे भन्यौ त्यो कुरा पनि म गर्नेछु, किनकि तिमीले मेरो दृष्टिमा अनुग्रह पाएका छौ अनि म तिमीलाई नामैले चिन्दछु। 18। अनि उनले भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको महिमा मलाई देखाउनुहोस्। 19। अनि उहाँले भन्नुभयो, म मेरो सम्पूर्ण भलाइ तिम्रो सामुबाट भएर पार गराउनेछु र तिम्रो सामु परमप्रभुको नामको घोषणा गर्नेछु। अनि जसप्रति म अनुग्रही हुन चाहन्छु ऊप्रति म अनुग्रही हुनेछु, जसलाई म कृपा देखाउन चाहन्छु उसैलाई म कृपा देखाउनेछु। 20। अनि उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने मलाई देखेर कुनै मानिस जीवित रहने छैन। 21। तब परमप्रभुले भन्नुभयो, हेर, मेरो छेउमा एउटा ठाउँ छ अनि तिमी त्यस चट्टानमाथि खडा होऊ। 22। अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु। म आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु। मित्रहरू, अब यो जुन पनि यो धाँधो भन्ने शब्द यहाँ छ, यो धाँधो भनेको चाहिँ त्यो चट्टानभित्र भएको एउटा गुफा जस्तो है त, एउटा बस्ने ठाउँ, लुक्ने ठाउँ है मित्रहरू। यसलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। धाँधो भनेको चाहिँ त्यो गुफा जस्तो चट्टानभित्र एउटा लुक्ने छिप्ने ठाउँ। अनि परमेश्वरले यहाँ के पनि भनेको छ, मेरो हातले ढाक्ने पनि छु भनेको छ है त, पार भएर जाँदा। तल पढौँ 23। अनि म आफ्नो हात हटाउने छु र तिमीले मेरो पिठ्यु देख्नेछौ, तर मेरो अनुहार चाहिँ देख्ने छैन। अब यसरी पार भएर जाँदै गर्दा चाहिँ परमेश्वरले मोशालाई आफ्नो हातले ढाक्ने छ अरे अघि त्यो चट्टानभित्र, किनकि परमेश्वरको महिमा, परमेश्वरको अनुहार देख्ने मान्छेहरू कोही पनि जीवित रहँदैन भन्ने कुरा है त मित्र यहाँ। अनि जब पार भइसक्छ परमेश्वर, त्यति बेला चाहिँ परमेश्वर हात हटाउने रहेछ अनि मोशाले पिठ्यु पछाडिको मात्रै भाग मात्रै देख्ने रहेछ है त। मोशाले अनुहार चाहिँ देख्ने छैन रहेछ, अनुहार चाहिँ देखिने छैन भनेको छ है त मित्र। सो मित्र, आज हामीले यो प्रस्थानको किताब 33 अध्यायको 1 देखि 23 पदसम्म पढ्यौँ। यहाँ परमेश्वरले मोशासँग साथीसँग जस्तो गरेर आम्ने सामने बातहरू गर्दो रहेछ भन्ने कुराहरू, अनि भेट हुने पाल चाहिँ त्यो छाउनीदेखि बाहिर बनाएको कुराहरू छ। अब यात्रामै छ, यात्राको दौरानमा यो इजरायलीहरू अघि मोशाको गाइडेन्स, मोशाको लिडरसिपमा छ। सो यी कुराहरू पढेका छौँ। आजलाई हामी यो कुराहरू यहीँ राख्नेछौँ। यसरी नै हाम्रो पाठलाई हामी अगाडि बढाउनेछौँ।